माननीय सभामुख महोदय र माननीय सांसदज्यूहरू, सम्माननीय सभामुख महोदय, देशको सम्माननीय प्रधानमन्त्रीमाथि अरू जेसुकै कुरा भए पनि हाम्रो देशको प्रधानमन्त्री सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुहुन्छ भन्ने भरोसा र आशा अझै जीवित छ। हामी सरकारको सुशासनको पक्षमा खुलेर साथ दिइरहेका छौँ र दिन्छौँ पनि। हामी विरोधका लागि विरोध गर्दैनौँ, तर बेथितिका विरुद्ध संसदमा आवाज उठाउँछौँ र उठाइरहन्छौँ पनि। किनकि संसद भनेको जवाबदेहिता खोज्ने, जनताका मुद्दाहरू उठाउने, ऐन नियम बनाउने थलो हो। सत्तापक्ष र प्रतिपक्षको बीचको चर्काचर्की हुनु, बहस हुनु संसदको मर्यादा र संसदीय अभ्यास हो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकार गठन भएको भर्खरै भर्खरै भएको छ। सरकारले अहिले नै यो काम गरेन, यो काम गर्न सकेन भन्ने कुरामा हामी अहिले छैनौँ। तर सरकारले वर्तमान अवस्थामा बजेट ल्याउँदा र सरकारले आफ्ना धारणा सार्वजनिक गर्दै गर्दा र विभिन्न किसिमका ऐन नियम र विधेयक ल्याउँदै गर्दा हाम्रो फरक धारणा छ। सम्माननीय सभामुख महोदय, सरकारले विद्युतीय सवारी साधनमा करछली र बजेटका सूचना चुहाट प्रकरण जस्ता ठुला काण्डमा महालेखाको प्रतिवेदनलाई लत्याउँदै चोख्याउने काम गर्यो, हामीले विरोध गर्यौँ। नेपालको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर नेपालले भारतको सिमाना मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीको यो कुरालाई सही हो भन्दै हामीले थपडी बजाउन सकेनौँ। सम्माननीय सभामुख महोदय, गरिब दुखी नागरिकले पाउँदै आएको स्वास्थ्य बिमा सरकारले कटौती गर्यो, हामीले गरिबलाई स्वास्थ्य बिमा उपलब्ध गराऊ भन्यौँ, के हामीले गल्ती गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले 2 करोड रुपियाँसम्म मात्र लगानी भएका किसानहरूलाई अनुदान दिने भन्यो, हामीले गरिब दुखी किसानलाई अनुदान दिए भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले हुकुमवासीलाई विस्थापित गर्यो, हामीले खुलेर सरकारको प्रशंसा गर्यौँ र भन्यौँ आम नागरिकलाई दुःख दिने काम नगर, सरकारले नीति र विधि पुर्याएर मात्र ती नागरिकलाई त्यहाँबाट ओसार भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले अस्पतालमा तडपिँदै गरेका नागरिकको बिरामीमाथि कर लगाउँछु भन्यो, हामीले यो लगाउनु हुँदैन भन्यौँ, के हामीले गलत गर्यौँ? सरकारले बिजुलीमा भ्याट लगाएर नागरिकलाई शास्ति दिन्छु भन्यो, हामीले यो हुँदैन भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सरकारले राम्रा काम गर्यो, सही काम गर्यो भने हामी साथ र समर्थन दिन्छौँ र दिइ पनि रहेका छौँ, तर सरकारले गलत काम गर्यो भने हामी खबरदारी गर्छौँ र एक्लै भए पनि हामी उभिन्छौँ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सरकारलाई हामीले यति मात्रै भनेका हौँ, काम गर्नुहोस्, काम गर्दै गर्दा जनमुखी सुशासनयुक्त विधि सरमत गर्नुहोस् मात्र भनेका हौँ। सम्माननीय सभामुख महोदय, हामीले अर्थमन्त्रीज्यूको विश्वविद्यालयको सर्टिफिकेटमाथि प्रश्न गरेका होइनौँ। हामीले भन्सारका दर हेरफेर भयो कि भएन, बजेटको सूचना चुहावट भयो कि भएन, राज्यलाई राजस्व नोक्सानी पुर्याइयो कि पुर्याइएन भन्ने विषयमा प्रश्न उठाएका हौँ। सम्माननीय सभामुख महोदय, यदि केही पनि भएको थिएन भने विद्युतीय सवारी साधनमा 2 हप्तासम्म प्रधानमन्त्रीको कार्यालयले भन्सारबाट आएका गाडीहरू नियन्त्रणमा राख्न किन आवश्यक ठान्यो? यो प्रश्न सत्तापक्षका माननीय सांसदहरूलाई मलाई होइन सोध्ने, सम्माननीय प्रधानमन्त्रीलाई सोध्न अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदले भन्नुभएछ संसदमा चार्ट ल्याएर आऊ, प्रमाण ल्याएर आऊ। चार्ट र प्रमाण व्यक्तिले बोकेर ल्याउने चलन संसदमा छैन, यो संसदीय अभ्यासमा छैन। संसदमा चार्ट र प्रमाण बोकेर ल्याउनका लागि संसदीय छानबिन समिति आवश्यक हुन्छ। त्यो संसदीय छानबिन समितिले संसदमा ल्याउने हो। हामी त्यही भएर संसदीय छानबिन समिति चाहिन्छ भनेर माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, हिजो राज्य सत्ताका विरुद्धमा बोलेकै भरमा कुटाई खायौँ, आक्रमण भोग्यौँ, हिरासत बस्यौँ र जनताको बिचमा गएर जनताको माया, विश्वास र प्रेमका साथ यहाँसम्म आइपुग्यौँ। तर एउटा कुरा गर्वका साथ भन्न सक्छौँ सम्माननीय सभामुख महोदय, हामीले कहिल्यै पनि राष्ट्रसँग गद्दारी गरेका छैनौँ। राष्ट्रको उच्च तहमा बसेर राष्ट्रहित विपरीत एमसिसी जस्ता राष्ट्रघाती सम्झौताको मस्यौदा तयार गरेका छैनौँ हामीले। सम्माननीय सभामुख महोदय, राज्यलाई अरबौँ रुपियाँ नोक्सानी पुर्याउनेहरूसँग साँठगाँठ गरेका छैनौँ। एनसेल प्रकरणमा राज्य ठगिँदा सडकमा उत्रियौँ, कुटाई खायौँ, अदालतमा मुद्दा हाल्यौँ, फाइल बोकी गल्ली गल्ली तपाईँको चार्यौँ, कार्यालय कार्यालय धायौँ, तर सुकिल्ला मुकिल्ला कपडा लगाएर 5 तारे होटलमा बसेर विज्ञ र विज्ञताको सर्टिफिकेट देखाउँदै राज्यलाई अरबौँ रुपियाँ कर छली गराउनेहरूसँग डिनर गर्न गएका छैनौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई भोको पेटको पीडा थाहा छ, गरिबको चोट कस्तो हो त्यो थाहा छ, ठुला मानिसहरूको हेपाई र चेपाई कस्तो हुन्छ त्यो पनि थाहा छ, सुकिल्ला र मुकिल्लाहरूले हामीमाथि गर्ने व्यवहार पनि थाहा छ। हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ, बरु भोकै बस्न सक्छौँ तर इमान बेच्दैनौँ, सत्यको पक्षमा उभिन डराउँदैनौँ। आज पनि हामी कुनै व्यक्ति विशेषका विरुद्ध होइन, हामी सत्यको पक्षमा छौँ। राज्यको राजस्व जोगाउनुपर्छ भन्ने पक्षमा छौँ, जनताको सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले फेरि एकपटक यो संसद मार्फत आग्रह गर्न चाहन्छु, निष्पक्ष संसदीय छानबिन समिति गठन गरियोस्, सत्य बाहिर ल्याइयोस्, जोशी दोसुकै भए पनि कानुनी दायरामा ल्याइयोस्। म सरकारलाई यो माग गर्न चाहन्छु। हामी सत्यको पक्षमा एक्लै भए पनि लडिरहन्छौँ, डटिरहन्छौँ, राष्ट्र र जनताको हितमा आवश्यक परे ज्यान बलिदान दिन तयार छौँ र भएका पनि हौँ, पछि हट्नेवाला छैनौँ। त्यो भएर सम्माननीय सभामुख कसैलाई लाग्न सक्छ पढे लेखेका मानिसहरूले अपराध गर्दैनन्, तर इतिहासले त्यस्तो देखाएको छैन। सम्माननीय सभामुख महोदय, अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका, विश्वका प्रतिष्ठित विश्वविद्यालयबाट विद्यावारिधि गरेका डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र महत, डाक्टर युवराज खतिवडा यो देशको अर्थमन्त्री भएकै समयमा देशका ठुल्ठुला भ्रष्टाचार र अनियमितताका घटनाहरू सार्वजनिक भएका छन्। त्यसैले केवल शैक्षिक योग्यता नै इमान्दारिता र सुशासनको ग्यारेन्टी होइन। म बारम्बार भन्छु सम्माननीय सभामुख महोदय, यो देश गाउँका गरिब किसानहरूले र सर्वहारा वर्गले बिगारेका होइनन्। यो देश दलबलमा पुर्याउने ती व्यक्तिहरू हुन् जो पढे लेखेका छन्, बुद्धि र क्षमता राख्छन्, सत्ता र शक्तिको पहुँचमा राख्छन्, तर देश र जनताप्रति इमान्दार छैनन्। त्यसैले समस्या ज्ञानको अभाव होइन, समस्या नैतिकताको अभाव हो। त्यो भएर सम्माननीय सभामुख महोदय, हामी जनताका जनप्रतिनिधि हौँ, कसैको दया र निगाहमा यहाँ आएका होइनौँ। हाम्रो कर्तव्य सत्य कुरा बोल्ने हो। कसैले कसैलाई कति समर्थन गर्छ, कसको पक्षमा कति सांसद छन्, कसको सरकार छ, कसको जनमत छ, कसले कति साइबर बुलिङ गर्न सक्छ, त्यो विषयवस्तु हामीलाई कुनै महत्त्व छैन। तर स्पष्टका धारणाका साथ हामी सत्य एक्लै भए पनि खडा हुन्छौँ। असत्यको फैसला भिडले होइन, प्रमाणले गर्छ सत्यको फैसला। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदहरूको अभिव्यक्ति मैले सुनेको छु। तपाईँ 5 सिटे, तपाईँ 1 सिटे, तपाईँ 2 सिटे भन्दै सार्वभौम संसदको अपमान गर्ने काम भइरहेको छ। याद रहोस्, यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि त्यति नै हुन्छ, बाँकी जति 274 जना सांसद छन्। त्यो भावनाले संसद सङ्ख्याले चल्ने होइन, विधिले चल्ने हो, संसद नीतिले चल्ने हो। संसदको सङ्ख्या महत्त्वपूर्ण केवल सरकार बनाउन, सरकार टिकाइराख्न, सत्ताको गोटी बन्न मात्र काम लाग्छ। त्यो भएर सम्माननीय सभामुख महोदय, यो सार्वभौम संसदलाई अपमान गर्ने, पटक पटक इतिहास पल्टाएर हेर्नुहोस्, हाम्रो इतिहास के थियो एकछिन पल्टाएर हेरौँ त, छातीमा हात राखेर जम्मा 3 वर्ष अगाडिको इतिहास हेरौँ। कोही सडकमा कराइरहेका थियौँ, कसैले सडकमा कुटाइ खाइरहेका थियौँ, आक्रमण भोगिरहेका थियौँ, कसैले शरीरभरि साङ्लो बाँधेर माइतीघर मण्डलामा उभिरहेका थियौँ, कोही हिरासतमा हत्कडी लगाएर थुनिएका थियौँ। तर आज सत्ताको हुर्मत लिने केही मन्त्रीहरू हिजो त्यही सत्ता राज्य सत्ताको छत्रछायामा हुर्किँदै राष्ट्रघाती एमसीसी पास गराउन सघाउँदै हामीमाथि आक्रमण गर्न आक्रमणकारीको सहगोत्री थिए। र सम्माननीय सभामुख महोदय, हिजो संसदमा झन्डै त्यतिखेरको सरकारको पनि 2/3 थियो, बहुमत थियो, त्यो सरकारले हाम्रो कुरा सुनेन, प्रतिपक्षलाई अपमान गर्यो, सांसदलाई अपमान गर्यो। त्यसको परिणामस्वरूप भदौ 24 र 23 को आन्दोलन भयो। त्यो सरकारको संसदको बहुमत केही काम लागेन, हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आयो। सम्माननीय सभामुख महोदय, अनि अर्को कुरा, 35 वर्षदेखि लुटे, हामीले पनि लुट्न पाउनुपर्छ भन्ने बासी अहिले निर्माण भइरहेको छ। 35 वर्षदेखि तिनीहरूले लुटेकै कारणले गर्दा अहिले जनताले जनमत परिवर्तन गरेका हुन्, फेरि लुट भनेर जनताले जनमत दिएका होइनन्। यो कुरा हेक्का रहोस्। सम्माननीय सभामुख महोदय, म सम्मानपूर्वक भन्न चाहन्छु, सङ्घर्षको कुरा गर्दा यो देश बनाउनका लागि तपाईँहरूको जति सङ्घर्ष छ, हाम्रो पनि त्यति नै सङ्घर्ष छ। फरक यति मात्रै थियो, तपाईँहरू सायद सुगम र सुविधा सम्पन्न परिवेशबाट आउनुभएको होला, हामी दुखी गरिब र किसान सर्वहारा वर्गका सन्तान थियौँ, त्यही परिवेशबाट आयौँ। तपाईँहरू टेलिभिजनभित्र चिल्ला स्टुडियोभित्र बसेर, एसी रुमभित्र बसेर आफ्ना विचार राख्नुहुन्थ्यो होला, हामी सडकमा उभिएर आफ्ना आवाज उठाउँथ्यौँ। तपाईँहरू सामाजिक सञ्जालमा स्ट्याटसबाट देश बदल्ने सपना देख्नुहुन्थ्यो होला, हामी लाठी भाला र साङ्गीतिक आक्रमण भोग्दै गिरफ्तारी र दमन सहँदै परिवर्तनको आवाज उठाउँथ्यौँ। तर हाम्रो आवाज एउटै थियो, सुशासन सुशासन, भ्रष्टाचार मुक्त नेपाल। सम्माननीय सभामुख महोदय, हिजो 35 वर्ष सरकार चलाउनेहरू र आज सत्ता चलाउनेहरू बिचमा केही फरक देखिएन। सम्माननीय सभामुख महोदय, हिजो उनीहरूको 2/3 र बहुमत थियो, 33 किलो सुन काण्डको निष्पक्ष छानबिन गरौँ भनेर भन्दा उनीहरू तयार भएनन्। आज करछली र इबी गाडीको भन्सार दर रेटको चुहारको मुद्दामा निष्पक्ष छानबिन गरौँ भन्दा तपाईँहरू तयार हुनुहुन्न। हिजो उनीहरूको सरकार थियो, अदालतमा दर्ता भएका मुद्दा आफै फिर्ता लिन्थे, आज तपाईँहरूको सरकार छ, तपाईँहरू अदालतको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको विपक्षमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो, आज तपाईँहरूको विपक्षमा बोल्दा अनुसन्धान निकाय र विभिन्न राज्य संयन्त्रको नाम लिएर दबाब सिर्जना गरिन्छ। हिजो उनीहरूको मन्त्री खुलम खुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री संसदको रोस्टरमा बसेर धम्कीपूर्ण भाषण प्रयोग गरिरहेका छन्। हिजो उनीहरूका विरुद्धमा बोल्दा कार्यकर्ताले सडकमा आक्रमण गर्थे, आज तपाईँहरूका विरुद्ध बोल्दा तपाईँहरूका कार्यकर्ता सामाजिक सञ्जालमा सङ्गठित रूपमा चरित्र हत्या गर्छन्। फरक यति मात्र हो, आक्रमण हिजो सडकमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज मानसिक रूपमा। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमतिको आवाज उठाउनेलाई दबाउने प्रयास गरिन्थ्यो, आज पनि गरिँदैछ। हिजो पनि आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचनालाई विकास विरोधी ठानिन्छ। फरक के रह्यो तपाईँ र उनीहरू बिचमा?
फरक यति मात्र छ कि चुनाव चिन्ह फरक छ, अनुहार फरक छ, तर व्यवहार उही छ, प्रवृत्ति उही छ, सत्ता जोगाउने शैली उही छ। जनताले अनुहारको परिवर्तन, शासन शैली र संस्कार परिवर्तन खोजेका हुन्। दुःखको कुरा अनुहार फेरिए पनि व्यवहार फेरिएको देखिएन। त्यसैले प्रश्न सत्ता परिवर्तनको होइन, प्रश्न शासनको चरित्र परिवर्तनको हो। अनुहार फेरिएर मात्र पुग्दैन, व्यवहार फेरिनुपर्छ, दल फेरिएर।
प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाई सुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो, अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुनसक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 हजार 21 39 लाख 21 हजारको तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशी हुनुपर्ने, यो रोजगारीकै कारणले विदेशी हुनुपर्ने। मैले चाहिँ एउटा माग पनि गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुट्याउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ नि 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले यस सदन मात्र होइन, मुलुकको संवैधानिक मर्यादा, सार्वभौमिकता र संस्थागत स्थायित्व, इन्स्टिट्युसनल स्ट्याबिलिटीमाथि नै गम्भीर प्रश्न खडा गरेको आज धेरै हप्ता बितिसकेको छ। हामी निरन्तर प्रधानमन्त्रीबाट जिम्मेवार जवाफको अपेक्षा गरिरहेका छौँ, तर प्रधानमन्त्री कार्यालयबाट जवाफदेहिता होइन, मौनता मिश्रित शक्ति प्रदर्शनको सङ्केत देखिएको छ। हामीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई राज्यका संस्थाहरूबीच समन्वय गर्ने निकायहरूको स्वतन्त्रता सुनिश्चित गर्ने र मुलुकको संस्थागत स्थायित्वलाई सुदृढ बनाउने केन्द्रका रूपमा कल्पना गरेको थियौँ, तर पछिल्ला घटनाक्रमले गम्भीर चिन्ता उत्पन्न गरेका छन्। सार्वजनिक रूपमा आएका समाचारहरूका अनुसार प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीहरूलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रण राखे जस्तै अवस्था सृजना गरी आफूहरूले चाहे अनुसार कदम चाल्न दबाब दिएको आरोप सार्वजनिक भएको छ। यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर के यही हो त? यति मात्र होइन, नेपालको दशकौं प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको भनिएको छ। यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतालाई कहाँ पुर्याउँछ? आज हाम्रो विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ? प्रधानमन्त्री र तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको छ। स्थायी प्रशासनिक संयन्त्रको भूमिकामाथि अनौपचारिक शक्ति केन्द्र हाबी हुँदै गएको अनुभूति बढेको भन्दै व्यापक सार्वजनिक गुनासाहरू आइरहेका छन्। यसले संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको छ। राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण गर्न खोजिँदैछ? स्थायी संयन्त्रलाई कमजोर पार्दै अनौपचारिक शक्ति केन्द्रहरूलाई बलियो बनाउने क्रम देखिरहेको छ। हाम्रो राज्य व्यवस्था कुन दिशातर्फ अग्रसर हुँदैछ? सभामुख महोदय, हामी संस्थागत शासनतर्फ जाँदैछौँ कि व्यक्ति केन्द्रित र अनौपचारिक नियन्त्रणको अभ्यासतर्फ? आज मूल प्रश्न एउटा व्यक्तिको होइन, संस्थाको हो। सरकारको कहाँ जाँदैछ? सरकारको संस्कार कस्तो बस्दैछ? के राज्य सञ्चालन विधि र प्रक्रियाबाट चल्ने हो कि केही व्यक्तिहरूको इच्छा र बुझाइ अनुसार चल्ने हो? हामी संवैधानिक संस्थाहरूको स्वतन्त्रता कमजोर पार्ने, प्रशासनिक संयन्त्रलाई भय र दबावमा राख्ने र कूटनीतिक मर्यादालाई हल्का रूपमा लिने नयाँ संस्कृतिलाई सामान्य बनाइँदैछौँ त? यसमा सरकार गम्भीर छैन। हामी संसदहरू नै गम्भीर हुनुपर्ने स्थिति सृजना भएको छ। संवैधानिक निकायहरूको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने सरकारको स्पष्ट प्रतिबद्धता के हो? नेपालले वर्षौं लगाएर कमाएको कूटनीतिक प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्थाहरू किन सृजना भइरहेका छन्? त्यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कार्यालय राज्यका संस्थाहरूलाई सुदृढ बनाउन अस्तित्वमा रहेको हो कि संस्थाहरूलाई निर्देशित, नियन्त्रण र प्रभावित गर्न सुशासनको नाममा राज्यका निकायहरूको कार्यक्षेत्र र अधिकारमाथि अतिक्रमण गर्ने प्रवृत्तिलाई सरकारले कहाँसम्म उचित ठानेको हो? र अन्त्यमा देशका संस्थाहरूलाई बलिया भए लोकतन्त्र बलियो हुन्छ, संस्थाहरू कमजोर भए लोकतन्त्र पनि कमजोर हुन्छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा खस्कियो भने त्यसको मूल्य एक व्यक्तिले होइन, हामी सम्पूर्ण राष्ट्रवासीले चुकाउनुपर्छ। र हिजो म परराष्ट्र मन्त्रीज्यूले कुवेतमा भएका घटनाक्रममा सफर जेलमा केवल 7 जना महिलाहरू रहेको यहाँ अभिव्यक्ति दिनुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, के उहाँले त्यो सफर जेलमा 24 घन्टा अघि मात्रै बसेर फर्केकी चेलीलाई बोलाएर उहाँले सोध्नुभयो कतिजना त्यो जेलमा छन् भनेर? आज उहाँले हामीलाई प्रमाण दिनुभएको छ कैयौँ महिलाहरू जेलमा छन्, तर फेरि पनि परराष्ट्र मन्त्रीले आफ्नो राजदूतावासलाई मात्र विश्वास गरेर यहाँ 7 जना मात्रै छन् भनेर जुन जिकिर गर्नुभयो र कुवेतमा हामीले भनिरहेका जस्ता कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूले गरिरहेको, हजुर म सक्दैछु, कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूको सङ्घर्षलाई उहाँले त्यति साह्रो होइन भनेर जुन हल्का रूपमा प्रस्तुत गर्नुभयो त्यसको म खण्डन गर्न चाहन्छु।
भनाइ सकौँ मान्य सदस्य।
सत्य अति नै तितो, कठिन र गम्भीर छ। त्यसले परराष्ट्र मन्त्रीज्यूले हामीलाई बोलाउनु भयो मन्त्रालयमा भने हामी सबै प्रमाण उहाँलाई पेश गर्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी पनि विपक्षमा हुँदा यस्तै यस्तै थियौँ कि थिएनौँ अलि सम्झन गाह्रो भएको छ। सायद सातौँ पटक मैले स्पष्टीकरण दिइसकेँ यो शुल्कहरूको बारेमा, लगाइएका भनिएका करहरूको बारेमा। तर आफूले सुन्न चाहेको, राख्न चाहेको धारणा बाहेक नयाँ तथ्य, नयाँ तर्कको जतिसुकै आक्रामक उपयोग भए पनि त्यसलाई चाहिँ ग्रहण नगर्ने स्वभाव हामीमा पनि थियो जस्तो लाग्छ। त्यही भएर मैले कसैलाई आलोचना नगरिकन यो संसदीय चाहिँ राजनीतिको एउटा स्वाभाविक अङ्गको रूपमा ग्रहण गर्दै अगाडि बढ्न चाहेँ। शुल्कहरू लिइएको छ, भनिएको ठाउँमा जान्छ कि जाँदैन भनेर प्रश्न आएको छ, त्यो जायज हो। यसलाई दुईटा अभ्यास छन् पब्लिक फाइनान्समा, मैले हिजो पनि निवेदन गरेको थिएँ। एउटा पब्लिक फाइनान्समा फन्जिबिलिटी भन्छन्, सयौँ हजारौँ स्रोतबाट करहरू उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनको लागि मात्र उपयोग गर्न सकिने भनेर इयर मार्किङ गर्न पनि सकियो, तर त्यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को चाहिँ त्यो हजारौँ ठाउँबाट उठाइएका करहरू एउटै डालो, एउटै सञ्चित कोषमा गएर जम्मा हुन्छ र जनमत प्राप्त सरकारले त्यसको विवेकपूर्ण उपयोग गर्छ। पूर्वाधारको लागि उठाइएको कर बुढी गण्डकीको क्षतिपूर्ति भनेर 43 अर्ब बाँडियो भनेर मैले हिजो पनि उदाहरण दिएको थिएँ। त्यो भनेर बुढी गण्डकीको छुट्टै डालो बनाइराख्नु नपर्ला। त्यस्तै प्रदूषणको नाममा उठाइरहेको कर वातावरण मन्त्रालय, वातावरण विभाग, स्वास्थ्य मन्त्रालय इत्यादिबाट त्यो विनियोजनबाट रिफ्लेक्ट पनि भइराखेको हुन्छ। तर होइन, यो चाहिँ विशेष खालको विशिष्ट यो लाखौँ स्रोतहरूमध्येको यो चाहिँ विशिष्ट स्रोत हो, यसको चाहिँ इयर मार्किङै हुनुपर्छ भनेर गर्ने हो भने पनि त्यो सम्भव छ। त्यो निर्देश गर्ने काम सार्वभौम संसदकै हुन्छ र त्यसमा सरकारले संसदले दिएको निर्देशनलाई सिरोपर गर्ने गर्छ नै। अब शिक्षामा लगाइएको कर सामुदायिक स्कुलहरूमा यो होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% भनेर लगाइएको छ। तर 25,000 आफ्ना बालबालिकाहरूका लागि निजी स्कुलमै गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई करकट्टी गर्न सकिने सुविधा दिइएको छ। वर्षमा 10 लाख आम्दानी भएका नेपाली नागरिकहरूलाई करको दायरामा राखिएको छैन, इन्कम ट्याक्स फ्री। यो असाध्यै क्रान्तिकारी कदम, त्यसबाट लाखौँ बचत भइरहेको छ। यता 5,000 रुपियाँ खर्च गर्नेले 150 रुपियाँ तिर्ला, तर यता लाखौँ छुट दिइराखिएको छ, कर तिर्न नपर्ने। यता शिक्षामै पनि 10 लाखभन्दा माथि अझ महँगा स्कुलहरूमै खर्च गर्नेहरूका लागि पनि, निजी स्कुलहरूमा पनि मध्यम वर्ग मात्र होइन उच्च मध्यम वर्ग भएकाहरूलाई पनि 25,000 रुपियाँ वा 25% खर्चको 25% जुन कम हुन्छ त्यो चाहिँ करकट्टीबाट उन्मुक्ति दिइएको छ। त्यसैले एकदमै सोच विचार गरेर अर्थतन्त्रको दूरगामी औपचारिकीकरणका लागि यी कदमहरू चालिएका हुन्। यो भ्रमहरूबाट मान्य सांसदज्यूहरू बचिदिन हुन मेरो विनम्र अनुरोध छ। अब के भन्न पर्यो, म दशौं लाख लाभ लिन्छु राज्यबाट, कर पनि तिर्दिनँ, छोरछोरीको लागि बालबालिकाको लागि महिनाकै दशौं हजार म खर्च पनि गर्छु, मेरो आम्दानी म डिक्लेयर पनि गर्दिनँ, अपारदर्शी ढङ्गले म चलि नै राख्छु, राज्यले मलाई नचिनोस्, राज्यले दिएको लाभ जति चाहिँ म लिइराखौँ, त्यस्तो अर्थतन्त्रको कल्पना चाहिँ हामीले गरेका होइनौँ। हामी उदार अर्थतन्त्रको पक्षपोषक हौँ, तर सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, र त्यसका लागि म छक्क पनि परेको छु। प्रगतिशीलताका नाराहरू दिएर राजनीति गर्दै आउनुभएका मान्य सांसदहरूले पनि आफैमा 3 मिनटमै पनि यति विरोधाभासपूर्ण कुराहरू गरिदिनु भएको छ कि म छक्क परिरहेको छु। एकातिर धनीलाई पोस्ने भन्नुभएको छ, तर प्रगतिशीलताको अंश रहेका करहरूमा चाहिँ फेरि विरोध गरिराख्नु भएको छ। अलिकति आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ, एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ। पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ। तर खरबौँको लगानी भएको, राज्यबाट अरबौँको कर छुट पाएको सेक्टर ट्याक्स नेटमा अझै ल्याउन सकेका छैनौँ।
र जिडिपीको बढ्दो अंश अब युटिलिटिजबाट हुने हुन्छ। खानेपानी, शुद्ध खानेपानी, बिजुली, फोहोर मैला व्यवस्थापन, यस्ताहरू पनि अब अर्थतन्त्रको ठुलो अंश हुँदै जानेवाला छ भविष्यमा। हामीले अर्थतन्त्रलाई औपचारिक बनाउँदै गर्दा, आधुनिकीकरणतर्फ लाँदै गर्दा अब युटिलिटिजहरूको खण्ड ठुलो हुनेछ जिडिपीमा। त्यसैले अब यसलाई ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने दूरगामी सोच, देश बनाउने सोचबाट यो अवधारणा आएको हो। ठुलो जनादेश प्राप्त सरकार बाहेक अरूले यो आँट्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले यत्रो म्यान्डेट पाउँदा पनि क्षणिक रूपमा अप्रिय ठानिने, केही भ्रम सिर्जना गर्न सकिने विषयहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भनेर अगाडि गएका हौँ। अब बिजुलीकै भरमा पनि मैले पटक पटक भनिसकेँ, अहिले 50 युनिटसम्म तिर्न नपर्ने भनिएको छ। 100 युनिट, 150 युनिटभन्दा माथि मात्रै कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नुभन्दा अगाडि त्यसमा पनि हामी जान्छौँ। 50% छुट दिएको हुनाले यो भन्नलाई 5% भने पनि इफेक्टिभ रेट 3% 4% भन्दा हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभयो, 85 अर्बको त ऊर्जा सेक्टरमै लगानी छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, यत्रा ट्रान्सफर्मरहरू रिप्लेस गर्नु छ। मुलुकको जेनेरेसनमा राम्रो छ तर डिस्ट्रिब्युसन र ट्रान्समिसनमा हामी असाध्यै धेरै पछाडि छौँ। जुन खालको विद्युतीकरणको महत्त्वाकांक्षा राखेका छौँ, हाम्रो लगानी पर्याप्त भएको छैन। त्यसैले 150 युनिट खपत गर्दै गर्दा 22 रुपियाँ 24 रुपियाँ थपेर देश निर्माणमा योगदान गर्न सकिन्छ भने यसमा सहभागी हौँ भनेर पनि भन्दै गर्दा पनि हामी कुन बिन्दुमा अहिले पुगेका छौँ भने यसलाई फर्मलाइज गर्ने मकसद भएको हुनाले यही 20-22 रुपियाँ पनि अन्तिम उपभोक्ताको भार नपरोस् भनेर मूल्य समायोजन गर्न सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। र बर्खायाममा त छेलो खेलो भइसकेको छ विद्युत, त्यसैले त्यति बेला रकम घटाएर हिउँदमा पनि हामीले न्यायोचित ढङ्गले अगाडि बढ्न सक्छौँ। मूल उद्देश्य औपचारिकीकरण र आधुनिकीकरण भएको हुनाले यता उपभोक्तालाई मार नपर्ने गरेर यो कुरा अगाडि बढ्छ र यो मैले त्यसै गरी बिन्ती गरेँ। पुँजी बजार इत्यादिमा ठुलो विचलन आएको कुरा भर्खरै 1 खरबभन्दा बढीको बिगो मागेर मुद्दा चलिरहेको छ। त्यसको केन्द्रबिन्दुमा हाम्रो क्यापिटल मार्केटहरू थिए, इन्सुरेन्स, स्टक, सेक्युरिटिज। यत्रो विचलन, देशै हल्लाउने, भित्रभित्रै मक्किसकेको कुरालाई हामी ट्र्याकमा ल्याउँदैछौँ। यो अनुसन्धानको दायरा बढ्दै जाँदाखेरि म पनि पर्छु कि, हामी पनि तानिन्छौँ कि भन्ने एउटा भय त्रास केही लगानीकर्तामा भएको हुनसक्छ। त्यसैले गुड गभर्नेन्समा निर्मम ढङ्गले अगाडि बढ्दै गर्दा विगतका 10-15 वर्षका आचरणगत, नियतगत कुराहरूबाट केही लगानीकर्ताहरू वेट एन्ड सी मोडमा हुनुहुन्छ। तर बजेटको जुन लक्ष्य हो, जुन दिशा तय भएको छ, यसका प्रारम्भिक अर्ली हार्भेस्टहरूको नतिजा आउन थालेपछि निजी क्षेत्र असाध्यै उत्साहित भएर अगाडि बढ्छ भन्नेमा हामी विश्वास छौँ। अहिले हामी यो ट्रस्ट डेफिसिट र क्राइसिस अफ कन्फिडेन्सको सङ्क्रमणमा भएको हुनाले एउटा रेजिम चेन्ज नै भएको छ। भर्खर 2 महिना पुगेको छ नयाँ सरकार आएको, तर हामीले दिन खोजेको सन्देश गरी खाने वातावरण, इमान्दारपूर्वक राज्यलाई कर तिर्ने, प्लेन लेभल फिल्डमा गएर सक्रिय उद्यम व्यवसाय गर्ने पात्रहरू यो राज्यको, यो सरकारको सारथी हुन्, सहयात्री हुन्। उहाँहरूलाई नै बढावा दिनको लागि यो बजेट आएको छ। त्यसैले एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ। हामी युग युगको लागि दूरगामी नीतिहरूमा काम गरिरहेका छौँ। 39% ट्याक्सेसन, जुन देशको टप मार्जिनल इन्कम ट्याक्स 39% छ, त्यहाँ कोही पनि लगानीकर्ता आउँदैन। यहाँका मान्य एकजना सांसदले भन्नुभएको थियो, ट्याक्स लगाउँछौँ नर्वेको जस्तो, सेवा दिन्छौँ सोमालियाको जस्तो। त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो। शिक्षा, स्वास्थ्य, यातायात, स्वच्छ हावा, पानी, पूर्वाधार, त्यो हामी दिन नसकिरहेको अवस्थामा यो ट्याक्सेसनको रेट घटाउँदाखेरि यसका दुई तीनवटा प्रत्यक्ष फाइदाहरू छन्। अहिले तिर्न सक्ने मानिसहरू पनि भागी भागी हिँडेका छन्। 39%, इभन 29%मा पनि मान्छेहरू कर चल्ने। यहाँ नेपालको कतिजना प्रोफेसनल वर्ग अहिले ट्याक्स नेटमा आएका छन् जस्तो लाग्छ। यो अध्ययनका आधारमा हामी भन्दैछौँ कि जति करको दर कम गऱ्यौँ उति दायरा बढ्छ र नागरिकहरूको स्वैच्छिक अनुपालनलाई हामीले जोड दिनुपर्ने हुन्छ। 39%मा त उम्कनै नसक्ने मल्टिनेसनलका कामदारहरू बाहेक अरू ट्याक्स नेटमै छैनन्। ठुला करदाताको डाटा हेर्नुभयो भने यत्रो 3 करोडको देशमा उल्लेख्य कर तिर्नेहरूको सङ्ख्या 500-600 भन्दा छैन। सेवा जति सबै चाहिएको छ हामीलाई, तर 500-600 नेचुरल पर्सन र लिगल पर्सन, कर्पोरेट र व्यक्तिगत इकाइहरू बाहेक अरूले करको दायरामा आउनु नै भएको छैन। त्यसैले अहिले हामीले ठुलो प्रोफेसनल वर्गलाई भोलन्टियरली आउनुहोस्, कर तिर्नुहोस्, चोखिनुहोस् र पढाइ पेसाको हिसाबले समाजमा असाध्यै सम्मानजनक स्थान छ, तर करको रेकर्ड हेऱ्यो भने त्यहाँ रेकग्नाइज्ड नभएको अवस्था छ। यसलाई हामी सच्याउन चाहन्छौँ। 29% पनि धेरै हुनसक्छ कति ठाउँमा। र अनि योभन्दा बढी जसले बचाउनु भयो त्यो कर तिरिरहेको छ, ट्याक्स रेट घटेपछि यो सरप्लस जुन हुन्छ त्यो अब नेपालको लगानीमा लगाउन सकियो, रोजगारी सिर्जना गर्न सकियो, इन्भेस्टेबल रिसोर्सको रूपमा उहाँहरूको सरप्लस सेभिङ्सहरूले चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान गर्छ। तपाईँ 40%, 50%, 60% कर लगाउनु भयो भने त्यो कर उठ्दैन, दर धेरै ठटायो भने कर धेरै उठ्छ भन्ने यो अर्थशास्त्रको आधारभूत भ्रम चिरिएको दशकौँ भइसक्यो। त्यही रूढिवादी सिद्धान्तलाई च्यापेर हामी यति वैज्ञानिक नीति, व्यवहारिक नीतिको विरोध गर्न सुहाउँछ जस्तो मलाई लाग्दैन। प्रत्यक्ष र अप्रत्यक्षको विषय, मुलुकको अन्डर डेभलपमेन्टको यो स्टेजमा हामीले आय इन्कम ट्याक्स वात्तै बढाउन सक्ने अवस्था छैन। यत्रो चुनौतीहरू भर्खर मैले एड्रेस गरेँ, मान्छे नेटमै छैन, रेकग्नाइज नै छैन, कर तिर्नेको सङ्ख्या असाध्यै कम छ। तर उपभोग चाहिँ गरिबै सही सबैले 3 करोड जनता नै उसले नै केही न केही मात्रामा उपभोग गरिराख्नु भएको छ। देश सम्मानजनक मध्यम आयको तहमा पुगेपछि आधा आधी कर प्रत्यक्ष इन्कम ट्याक्सेसनबाट आउँछ, आधा आधी कर इन्डाइरेक्ट कन्जम्सन उपभोगमा लगाइएको ट्याक्सबाट आउने हो। तर मुलुकको यो अल्प विकासको चरणमा हामीले अहिले 1, 2, 4 वर्षमा नै इन्कममा मात्रै धेरै आश्रित हुँदाखेरि उल्लेख्य कर उठाउन नसकिने हुनाले अहिले कन्जम्सनतिर अलिकति अलिकति ढल्केको हो, सही हो। यो चरणमा मात्रै देशकाल परिस्थिति हेरेर हामीले करका नीतिहरू, करका स्रोतहरूमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। यही नीतिमा अर्को 2-3 वर्षमा नै हामी चेन्ज गर्नुपर्ने पनि हुनसक्छ नयाँ तथ्याङ्कको आधारमा। यसरी इन्कम बेस्ड ट्याक्सेसनमा अहिले आफ्ना सीमाहरू छन्, हार्ड कन्स्ट्रेन्टहरू छन् र इन्फर्मल सेक्टर असाध्यै ठुलो छ नेपालको, 45 देखि 55%। अहिले हामी करिब करिब 66 खर्बको अर्थतन्त्रको आधा आधी इन्फर्मल छ, अनौपचारिक छ। उसलाई राज्यले चिन्दैन, ऊ राज्यमा सहभागी छ, सक्रिय छ, कुनै न कुनै रूपले योगदान गरिरहेका छ, तर ऊ फर्मालिटीको त्यो जालोमा आइसकेको छैन। त्यो नल्याइकन विकासलाई हामी भौतिक पूर्वाधार इत्यादिको रूपमा व्याख्या गर्दै गर्दा मेरो लागि विकासको सबभन्दा उन्नत सूचक भनेको औपचारिकीकरण। अर्थतन्त्रलाई जति फर्मलाइज गर्न सक्यो उति द्रुत गतिमा हामी विकास गर्न सक्छौँ। त्यसैले अहिलेका बजेटका यी दर्जनौँ साना साना पाइलाहरू अर्थतन्त्रको आधुनिकीकरण र औपचारिकीकरणतर्फ केन्द्रित भएका छन्, तर मध्यम वर्ग र आम नागरिकलाई एक सुका पनि भार नपार्ने गरी। स्वास्थ्यको कुरा गरिरहेछ, प्रगतिशील करकै पैरवी गर्ने मान्य सांसदज्यूहरूले विरोध गरिराख्नु भएको छ। देशका 3,13,000 दलित बालबालिकालाई पौष्टिक आहार मासिक 1000 रुपियाँ दिनको लागि स्वास्थ्यले सक्नेले दिने हो, नसक्नेको लागि, प्लस 25वटा जिल्ला जहाँ मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेका जिल्लाहरूमा पनि हामीले त्यसको आधा आधी रकमको निरन्तरता दिएका छौँ। कहीँबाट त आउनु पर्यो, नभए त मैले बारम्बार भन्ने गरेको छु, दिने, छुट गर्ने, बाँड्ने, अनुदान केन्द्रित अर्थतन्त्र लिने ठाउँहरू नहुने भने त हामी भेनेजुएलाको बाटो गइहाल्यौँ नि, जिम्बाब्वेको बाटो गइहाल्यौँ नि। छुट छ हामीलाई बनाना रिपब्लिक बन्नको लागि? छैन। डिआरआईको बारेमा, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन, नेकपा एमालेका मान्य सांसदले उठाउनुभयो। नेकपा एमालेकै सरकारले गठन गरेको, नेकपा एमालेकै सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको एउटा सिफारिसलाई हामीले कार्यान्वयन गरेका हौँ। त्यसैले गर्व गर्नुहोस्। पछिल्ला केही वर्षहरूमा डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन एउटा एक्सटोर्सन ऱ्याकेटको रूपमा परिणत भएको आरोप लागेको थियो। निजी क्षेत्र त्रसित थियो, भयभीत थियो। यो विभागले असाध्यै शास्ति दियो, दुःख दियो भन्ने जगजाहेर भएपछि नेकपा एमालेकै नेतृत्वमा गठित प्रतिवेदनमा यो उल्लेख भएको सिफारिसलाई म अर्थमन्त्री भएको पहिलो दिन निर्णय। यसो भन्दै गर्दा राजस्व चुहावट अब नहेर्ने त त्यस्तो होइन। त्यहाँ विदेशी मुद्रा अपचलन छ भने अब सम्पत्ति शुद्धिकरणले हेर्छ, त्यहाँ भन्सार सम्बन्धी अपचलन भएको छ भने भन्सार विभागले हेर्छ, पोस्ट क्लियरेन्स अडिट भन्ने छुट्टै अफिसहरू त्यहाँ छ। र कर सम्बन्धी विवाद हो भने हाम्रो इन्टर्नल रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभागले हेर्छ। त्यसैले हामीले कन्सोलिडेसन गर्दै जाने, ओभरल्याप भएका संस्थाहरूलाई खारेज गर्दै जाने, त्यो सोच अनुसार अगाडि गएका हौँ। एक पटकको लागि हामीले छुट दिएका होइनौँ। यसमा पनि मान्यज्यूहरूले पढ्न भ्याउनु भएन कि छुट दिएका होइन, राज्यले तोकेको करतिर, तर तिम्रो अज्ञानताले गर्दा वा कर प्रशासनको ज्यादतीले गर्दा चाहिँ त्यो सुरुमा तोकिएको करको आजको भार खप्टिँदै खप्टिँदै त्यो 10 गुणा 20 गुणा भएर ऊ थचक्कै बसेको छ। यस्ता लाखौँको सङ्ख्यामा हुनुहुन्छ साना उद्यमी व्यवसायीहरू। उहाँहरूलाई कुनै उपाय नै छैन कि टाँट पल्टेर विदेशै पलायन हुनु पर्यो, तर यहीँ म नयाँ फ्रेस स्टार्ट गर्छु भन्नको लागि हाम्रो कर प्रशासन यति अनुदार भइदियो कि यहाँ दसौँ लाख मानिसहरू थलिएर बसेका छन् उद्यमी व्यवसायहरू। कोभिडको बेलामा एउटा सानो व्यवसाय गऱ्यौँ, व्यवसाय टाट पल्ट्यो, एग्रिगेट डिमान्ड कोल्याप्स छ, शुल्क, जरिवाना, दस्तुर, थप दस्तुर, ब्याज, ब्याजमाथि ब्याज गर्दा उसले लिएको 10 लाखको ऋण होला आज 5-7 करोड पुगिसक्यो। ऊ थचक्कै बसेर यसले त अर्थतन्त्र एउटा सम्भावनाहरूलाई खुम्च्यायौँ नि हामीले। त्यसैले यत्रो जनादेश प्राप्त सरकारले एक पटकका लागि त्यो सुरुमा तोकिएको कर र 1% फाइनतिर चोखियो, राज्यसँग आँखा जुधाऊ र नयाँ थालनी गर। यो अर्थ विधेयकमा सबभन्दा गर्व गर्न लायकको प्रावधान यही नै हो। र यस्तो आँट, यस्तै जनमत प्राप्त सरकार, यत्तिकै नैतिक उचाइ भएको सरकारले मात्र गर्न सक्दछ भन्ने बेहोरा पनि म जानकारी दिन चाहन्छु। ट्याक्सेसनहरू झन् धेरै भए भन्ने पनि मैले सुने, त्यो गलत हो। यसपालि 1302 वस्तुमा लगाइँदै आएको अन्तःशुल्कलाई 300वटा हामीले खारेज नै गरेका छौँ। तर डोमेस्टिक प्रडक्सनलाई, आन्तरिक उत्पादनलाई प्रश्रय दिनको लागि त्यो एक्साइजको ठाउँमा डोमेस्टिक प्रडक्सन प्रमोसन फी, आन्तरिक उत्पादन प्रवर्धन शुल्क भनेर लगाएका छौँ। एक्साइज चाहिँ हामीले खारेज गरेका छौँ। 11वटा भन्सारका ब्यान्डहरूलाई घटाएर स्ट्रिमलाइन गरेर 7वटामा झारेका छौँ। भन्सार दरहरू पनि धेरै वस्तुहरूमा हामीले घटाएका छौँ। यो रिफर्म चाहिँ निरन्तर चल्दै जानेछ र यो छरिएका करहरूलाई पनि एकत्रित गरेर ग्रिन ट्याक्स, पोल्युसन, पूर्वाधार इत्यादिलाई एक ठाउँमा लिएर आएर ग्रिन ट्याक्स भनेर नामाकरण गरिएको छ। गरिबको नाममा इत्यादि, अब यो पनि धेरैचोटि मैले एड्रेस गरिसकेँ। गरिबका नाममा, सीमान्तकृत समुदायहरूको नाममा यसअघिका सरकारहरूले लिएर आउनुभएका लोक कल्याणकारी कार्यक्रमहरूमा एक सुका पनि कटौती भएको छैन, निरन्तर छ। यदि यहाँहरूलाई त्यति आत्मविश्वास, त्यति विश्वास थियो कि हामीले लिएर आएका कार्यक्रमहरूले यो देशको कायापलटै गर्दै थियो, यो कहाँबाट यो नयाँ सरकार आयो भन्ने लागेको छ भने यहाँहरूले लिएर आउनुभएका, देश बदल्नका लागि लिएर आउनुभएका कार्यक्रमहरू सबै यथावत छन्। कहाँ काटियो रकम विनियोजन यो देखाइदिनु होला। बरु त्यसलाई थप समृद्ध बनाउने काम हामीले गरेका छौँ। मैले केही लोक कल्याणकारी कार्यक्रमहरू, सोसियल वेलफेयरका कार्यक्रमहरूबारे उल्लेख गरिसकेँ। तर हामी नयाँ दिशातिर जाँदैछौँ। हिजो मैले अन्त्यमा मन्तव्यका क्रममा भनेको थिएँ कुन डाइरेक्सन यो बजेटले लिएको छ भन्ने कुरा निवेदन गरिसकेको छु समेत सहज। र उदार अर्थतन्त्रतिर हो, हाम्रो पार्टीको प्रस्तावनामा यो पार्टी जन्मदै गर्दा लेखिएको कोरिएको दार्शनिक धरातल के हो भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, निरपेक्ष उदारवाद होइन। त्यसबारे त मैले यहाँ खरो आलोचना आफैले गरेको छु। नव उदारवाद भनेर मान्यज्यूहरूले एउटा लेबल फ्याँकिदिइराख्नु भएको छ। म नवशास्त्रीय अर्थशास्त्रको विद्यार्थी हुँ। नियो क्लासिकल इकोनोमिक्सका एनालिटिकल टुल्सहरू म उपयोग गर्छु विचार निर्माण गर्नलाई, तथ्य खेलाउनको लागि। तर नव उदारवाद मेरो कहिले पनि विश्वासको विषय रहेन। र मैले अर्को एउटा फोरममा भनेको थिएँ, राज्य बलियो हुनुपर्छ, किनकि बजारलाई छाडा छोडियो भने यसले धेरै विकृतिहरू निम्त्याउँछ र बजार स्वनिर्मित हुँदैन, राज्यले नै क्रिएट गरिदिनुपर्छ। बजार स्वस्थिर हुँदैन, त्यसलाई स्टेबलाइज गर्नको लागि राज्य नै अगाडि आउनुपर्छ। बजार सेल्फ रेगुलेटिङ हुँदैन, त्यसलाई रेगुलेसनको लागि यत्रा राज्यका नियामकीय निकायहरू अगाडि ल्याउनुपर्छ। र बजारका नतिजाहरू स्ववैध हुँदैनन्, सेल्फ लेजिटिमाइज गर्दैन, राज्यले नै हस्तक्षेप गर्नुपर्छ। त्यो दर्शन सामाजिक न्यायसहितको नियमित उदार अर्थव्यवस्थाको पैरवी गर्ने व्यक्ति भएको हुनाले र हाम्रो पार्टीको धरातल पनि त्यही भएको हुनाले त्यसै अनुरूप बजेट आएको छ। त्यसैले यसमा पनि म मान्यज्यूहरूलाई ध्यान दिएँ। मान्य हर्कराज राईले राम्रो डिस्टिङसन ल्याउनु भयो। विनियोजन विधेयक खर्चको पाटो हो, अर्थ विधेयक आम्दानी जुटाउने पाटो हो र उहाँले दिनुभएका सल्लाहहरूलाई मैले एकदम सकारात्मक ढङ्गले ग्रहण गरेको छु। केही युनिक एसेट्सहरू छन् नेपालको, त्यसलाई पनि आम्दानीको स्रोत बनाउनु पर्यो भन्ने कुराहरू, सिर्जनात्मक ढङ्गले राजस्व उठाउँ भन्ने छ। यसपालि धेरै समय पाइएन, अर्को वर्षको बजेट अगाडि अझ घनीभूत छलफल गरेर कहाँ कहाँबाट हामीले रिसोर्स जेनेरेट गर्न सक्छौँ, आम जनतालाई भार नपर्ने तर हामीले चाहेका जस्ता महत्त्वाकांक्षी आयोजनाहरूमा खर्च गर्ने ल्याकत बढाउनको लागि पनि। शिक्षामा शुल्क स्पष्ट गरेँ होला मान्यज्यू, प्यासनेटली राख्नुभयो, तर त्यो अर्थ विधेयक पढेर राखिदिनु भयो भए बुझ्नुहुन्थ्यो कि 25,000सम्म त्यहाँ कर छुट नै छ, 10 लाखसम्मको इन्कम ट्याक्स ब्रेक नै छ। त्यसैले नेटमा चाहिँ आइदिनु पर्यो यी लाभहरू लिनको लागि। बालबालिकामा लगानी, जलवायुमा लगानी जस्ता असल बुँदाहरू आएका छन्। मान्य इन्दिरा राणा मगरले बालबालिकामा लगानीमा पनि यसपालि हामीले निरन्तरता दिएका छौँ र केही कार्यक्रमहरू थपेका छौँ र जुन शुल्कहरूको विषयमा मैले स्पष्ट पारि नै सकेँ। मान्य कृष्णहरि बुढाथोकीले राजस्व परिचालनका सिर्जनात्मक कुराहरू र एउटा जिम्मेवार ढङ्गले अगाडि जानुपर्छ, एउटा सन्तुलित धारको चाहिँ वकालत गर्नुभयो, त्यसलाई म स्वागत गर्नै चाहन्छु। मान्य गोपाल शर्माले उठाउनुभएका विषयहरू मैले सम्बोधन गरिसकेँ, तर एउटा आधारभूत फ्ल भयो कि मान्यज्यूको बुझाइमा हामीले वेल्थको कुरा गरिराखेका छैनौँ, अहिले सम्पत्तिको कुरा गरिराखेका छैनौँ, हामीले आम्दानी इन्कमको कुरा गरिराखेका छौँ। वेल्थ र इन्कमबारे ठुलो भिन्नता छ, असाध्यै ठुलो भिन्नता छ। त्यसैले आधारभूत कन्सेप्टमै फरक बुझाइरह्यो भने चाहिँ हामी साझा धारणा बनाउन गाह्रो हुन्छ। प्रगतिशीलता इत्यादिमा मैले यो विरोधाभास उठाइसकेँ, लगाइएको प्रगतिशील करको विरोध गर्नुभएको छ र मुलुकको अर्थतन्त्रलाई आधुनिक, औपचारिक, लगानी मैत्री, निजी क्षेत्र मैत्री, युवा शक्ति मैत्री बनाउँदै गर्दाखेरि असाध्यै रिग्रेसिभ, मेरो लागि 39% रिग्रेसिभ हो। मान्छेलाई छल्न लुक्न बाध्य बनाउने कर प्रणाली मेरो लागि रिग्रेसिभ हो। मान्य गुरु बरालले अलि सैद्धान्तिक कुराहरू राख्नु भएको थियो, मैले एड्रेस गरिसकेँ। हस्, धेरै धेरै धन्यवाद।